भात माइली आन्टीको पालो अब जानु। अघि त नाच्छु भने होइन, आँखा आँखा भने। एकदम राम्रो नाच्नु हुँदो रहेछ जन्तीपट्टिको हाम्रो पनि कम हुनुहुन्न होइन। के छ र?
छैन लाइट। यहाँ बत्ती नै छ।
बेहुलाले ताली पड्काउ ताली। Welcome छ सबैजनालाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। दिन भएको थियो मैले चाहिँ भिडियो नहालेको, त्यस्तै भइरहेको थियो। अस्तिको दिन चाहिँ अर्जुनले बनाएर हाल्नुभयो, त्यहाँदेखि भ्लगै आएको थिएन। सो आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ, किनकि आज हाम्रो गाउँमा बिहे छ। सो हामी सबैजना बिहेमा जान खोजिरहेको। खै ठिक पार्नु भएको सोल्टिनीहरू आउन आँटिसक्यो।
मेरो भोइस चाहिँ छैन।
के भयो रमाइलोले हिजोको? सो हाम्रो चाहिँ यता कस्तो चलन छ भने खाजा खुवाउने चलन छ क्या। अनि बिहान कोसेली लिएर गयो, खाजा खायो आयो, अनि फेरि दिउँसो खाना, त्यस्तो हुन्छ यतातिर, त्यस्तो चलन छ। सो हामी चाहिँ सबैजना अब रेडी हुन आँटेको देख्न सक्नुहुन्छ। म पनि चटक चिटिक मुखसुख धोइसकेँ फेसवासले भनेर क्या, ब्रस स्रस गरेर मुखसुख धोएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो सबैले अन्तिमसम्म भिडियो हेर्नु होला। अनि तपाईँहरू त सन्चै हुनुहुन्छ होला सबैजना। चाहिँ रेडी भइसक्नुभयो सबैजना। रिना आन्टी त हेर्नु न, हाम्रो आन्टीहरू हाई भन्नु कमाइली। उठ्नु त तिनजना जुरुक्क उठेर उता फर्केर यता हेर्नु त, कसलाई राम्ररी देखाइरहेछ है, लाइन मिलेर बस्नुभयो।
उसलाई त आँखा झिम्क्याउनु पनि आउँदैन नि, आँखा झिम्क्याउनु।
आँखा झुम्काइदिनु त बेबी। हाम्रो नन्दहरू चाहिँ तयार भइसक्नु भयो बिहेमा जानलाई। कसको बिहेमा जानु लाग्यो अरे?
सुषमा दिदीको। सुषमा दिदीको।
सुषमा दिदी जाने भनेर सबैजना रेडी हुन थालिसक्नु भयो। सो हामी पनि अब जान लागिरहेछौँ साडी चोलो लगाएर राम्री बनेर होइन। हेर्नु न, यो चाहिँ मैले थालहरू निकालेको क्या, अब बिहेमा त छोरीको बिहे हो नि त, अनि गर्दाहरू हाल्नुपर्छ नि त। सो आज चाहिँ एकदम रमाइलो हुनेवाला छ, भिडियो हेर्नु होला अन्तिमसम्म भन्न चाहन्छु। सबैजना रेडी भइसक्यो। आन्टी यता हेर्नु त, हाई भन्दैन। यता रिना आन्टी हाई भन्दैन। यता हाम्रो रिना आन्टीहरू सबजना रेडी भइसक्नुभयो राम्रो राम्रो भएर, किनकि हामी बिहेमा जाँदैछौँ नि त। अनिसा यता हेर्नु, हेर न फेरि अहिले राम्री भयो भने त आज अनिसालाई मैले यति राम्री बनाइदिन्छु, यति राम्री बनाइदिन्छु, जन्तीहरूले पनि हाम्रै अनिसालाई मात्रै हेर्नुहुन्छ। चाहिँ साडी फेर्दै हुनुहुन्छ, अझै पनि लगाउँदै हुनुहुन्छ। हजुर भन्नु सानो, नमस्ते गर्नु त।
नमस्कार गर्दै, नमस्कार गर, नमस्कार गर।
रुनुभयो रुनुभयो अब। सो अब चाहिँ हामी जान लागेको, डेक बजिरहेको कत्रो। अब उहाँ चाहिँ डेक बजिराख्यो भने चाहिँ म भिडियो बनाउँदिनँ, किनकि कपिराइट आउँछ, भिडियो बनाउनु हुँदैन भनेर। सो यो चाहिँ बेहुलीको घर हो, यो टेन्ट हो। यता बाबा यता हेर्नु, हाई भन्नु। हाई। सो अनिसा उहाँ हुनुहुन्छ, हामी चाहिँ सबैजना यहाँ छौँ होइन। अब बेमा आएको, अघि नै आएको आउन चाहिँ, तर डेक बजिरहेको त्यही भएर मैले चाहिँ भिडियो बनाएन। यता खानाहरू बन्दैछ। सो टेन्टहरू चाहिँ यहाँ छ, यता घर, यता घर हो, यता टेन्ट। फेरि पनि घर आएर फेरि हिँडेको, किनकि अघि गर्मी पनि धेरै थियो, डेक पनि बजिरहेको थियो, अनि मैले भिडियो चाहिँ बनाइनँ उहाँको। अनि बेहुला पनि आउनु भएको थिएन क्या, ढिलो भएर बेहुला पनि खै अघि नै गोलबजार आउनु भएको अरे। अहिले कति 12 बज्यो होला है मम्मी? 1 बज्न आँटिसक्यो, त्यही पनि बेहुला आउनु भएको छैन। सो त्यही भएर हामी चाहिँ अब नजिकै छ नि त, अनि घरमा आएर बस्ने भनेर घरमा आएर बसेर फेरि हिँडेको छौँ। अब चाहिँ डेक सेक बन्द भएको छ नि त, अनि बेहुला आउनु भयो कि भनेर। यता हाम्रो मम्मी, आन्टी, अनिसा। हाम्रो अनिसालाई चाहिँ कस्तो राम्रो देखेको, हावा चल्यो बल्ल अहिले चाहिँ मजाले। सबैजना हुनुहुन्छ। हामी चाहिँ कुद्दै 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 आएको, स्वयम्वर सक्यो भनेर, तर धन्न स्वयम्वर भएन रहेछ रिना आन्टी। सो यहाँ हो स्वयम्वर हुने ठाउँ चाहिँ। बेहुलाहरू चाहिँ आइसक्नु भयो क्या अघि नै, हामीलाई थाहा थिएन नि त, अनि हामी चाहिँ कुद्दै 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 आएको बाटोमा चाहिँ भात खोरेहरू आउनु भएको अहिले भर्खरै त आउनु, भात खोरेहरू आउनु भएको छ भर्खर। भाले पनि ल्याउँछन्,
फर्स्ट टाइम देख्दैछु।
भालेहरू पनि ल्याउनु हुन्छ। भात खोरेहरू आउनु भयो। हेर्ने मान्छेहरू चाहिँ अनिसा तपाईँ हेर्ने मान्छे होइन, सबैजना भेला हुनुभएको छ। कुरे चाहिँ हजुरबा हो क्या हो? स्वागत हुँदैछ यता चाहिँ। यता हाम्रो आन्टी बसिरहनु भयो, देखेन भिडियो गर्नु, देख्दैन। बाबु हजुर भन न, हजुर नानी हाई भनिदेऊ न सानो, यता फर्केर हाई भनिदेऊ न। हाई टोपी। सो हामी चाहिँ यहाँ उभिएर हेरिरहेको छौँ। हामीले चाहिँ भात खौरीहरू देखाएको छैन, उता मान्छे टन्न हुनुहुन्थ्यो। अहिले चाहिँ अब यहाँ चटाइ ओछ्याउँदै हुनुहुन्छ। ए मम्मीको उसमा पो हात लगेछु, गफ गर्दै गर्दै। भात अब भात खौरे गइसकेपछि आउँछन् कि मम्मी बेहुला? हाम्रो भाउजू हाई भनिदिनु त। एक दुई शब्द केही भनिदिनु न, बिहेमा कस्तो फिल भइरहेको तपाईँलाई?
बिहेमा हावा हुरी आएको छ। हावा हुरीले गर्दाखेरि
यस्तो भएको बिहे आज। बरु त्यत्तिकै साडी लगाएर भए पाउडर अलिअलि हुने रहेछ, मेकअप यत्तिकै हुने रहेछ। कस्तो हुरी त कति धेरै, अघिसम्म बरु घाम लाग्यो आनन्दै थियो है। भात खौरेलाई माला लगाइदिँदै हुनुहुन्छ। झरो माला झरो। के राम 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 राम। भात खौरीलाई माला लगाइदिँदै हुनुहुन्छ, म चाहिँ पछाडि छु। रोटीको माला चाहिँ पनि हामी त पछाडि छौँ, देखिएन। राम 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 क्यामेरा। उहाँ चाहिँ जन्तीबाट आउनु भएको हो, मैले चिने भन्दै हुनुहुन्छ। सो भात खुवाउनेलाई चाहिँ रोटीको माला लगाइदिँदै हुनुहुन्छ। खानु खानु भन्दै हुनुहुन्छ सबैजना रोटीको माला। हाम्रो अनिसाको बिहेमा चाहिँ भ्यागुताको माला लगाइदिनु पर्छ होइन मम्मी? भ्यागुताको माला चट्ट बनाएर। ए क्याप टोपी। चाँदीको हार। अब चाहिँ बेहुला आइसक्नु भयो, हामी चाहिँ यता बसिरहेको छौँ। यस्तो धुलो उडेछ, यस्तो हावा चलेछ आज, यस्तो हावा त कहिले चलेको थिएन हाम्रो बाबुको अनुहार। हावा चलेर यस्तो भयो। बेहुलाहरू चाहिँ उता आउँदै हुनुहुन्छ। ए बेहुला पर्सिनु जानु पर्थ्यो होला साँच्चै। हाई भन, हाई भन।
हाई भन्दै हाई भाइ, कस्तो डर लाग्यो। के भन्छ हिरोनी, हाम्रो नेपालीको हिरोनी भन्छ, गाउँको
सो बेहुला चाहिँ उहाँ आउँदै हुनुहुन्छ। बोकेर ल्याउनु पर्ने होइन? ए बोक्नु सक्दिनँ भनेर होला हातमा डोर्याउँदै त्यस्तो हुन्छ। उहाँ चाहिँ हाम्रो बेहुला हुनुहुन्छ।
अगाडि हिँड्नु न।
हामीले त पर्सिनु पर्ने, उता जानुपर्छ, आउनु हामी उता दुलोबाट हेर्नुपर्छ, नभए देखिँदैन।
अन्त
हेर्ने क्या उता हुनुहुन्छ ए उहाँ आइजानु भएछ बेहुला चाहिँ।
यता जाने होला।
बोक्नु पर्ने हो, उचाल्नु आजैको दिन हो। यहाँ त छाता उठाउनु पर्दैन होला त।
ए कुर्सी पनि घाचा घुचुक हुने रहेछ त, लड्यो भने।
अनि लड्नु त लड्दैन होला हौ। सो अब चाहिँ हाम्रो बेहुली पनि ल्याउनुहुन्छ। एक दुई शब्द के भन्नु न, बिहेमा कस्तो लागिरह?
यो रमाइलो भइरहेछ।
हो लल बाबु, हाम्रो लल बाबुलाई चाहिँ खानु हतार परिसक्यो, अनुहार हेरेर त्यस्तै लागिरह हो।
रमाइलो छ है, रमाइलो,
बेहुला कस्तो लाग्यो? भेनाजु ज्वाइँ कि भेनाजु?
एकदम राम्रो छ।
ज्वाइँ। नमस्ते गर्नु, खुट्टा धोएर पानी खानुपर्छ अहिले। सो हाम्रो चाहिँ बेहुली आइसक्नु भएछ।
खै त
कान्छा भाइले बोक्नु भएको बेहुलीलाई चाहिँ। आमा नि कस्तो लित्रिक्क देखेको है,
तपाईँ यहाँ
नठेलिदिनु न अगाडि। हाम्रो अनिसालाई पनि हामी त्यसरी नै बोक्छौँ। अनिसाको बेलामा चाहिँ म बोक्छु ल। डन डन कस्तो लत्रक्क देखेको। सबजना यो गाउँको मान्छे हो, सबैजना जन्तीहरू त सब पछाडि पछाडि हुनुहुन्छ गाउँको मान्छे। के भयो?
लाइटर नभएर हजुर आज। ए यत्रो जन्म एउटा छैन लाइटर।
किन त्यहाँ के छ र?
यहाँ कति न्युने छ।
बेहुला चाहिँ ताली पड्काउ ताली। हजुरबा भिडियो बनाउन आँटेको।
सबै बनाउँछ मान्छे पालो तिम्रो भिडियो।
उहाँ चाहिँ हाम्रो बेहुला बेहुली हुनुहुन्छ। अब त्यहाँ स्वयंवर हुन लागिरहेछ, स्वयंवर बजिरहेछ।
म जाने हो।
एउटा साथी जानु न बेहुलीको।
खै बेहुली घुम्छ नि।
सो हामी चाहिँ यहाँ डान्स हेरिरहेको छौँ। हामी चाहिँ यहाँ गीतको पर्खाइमा छौँ डान्स हेर्नको लागि। अनिसा, डान्स कस्तो लागिरहेको तपाईँहरूलाई? राम्रो।
एकदम दामी।
कस्तो लागिरहेको भावना डान्स? राम्रो लागिरहेको। हामी चाहिँ डान्स हेर्नु भनेर बसिरहेको छौँ, तर गीतै बजेको छैन अहिले चाहिँ। होइन, हाम्रो माइली आन्टीको पालो अब जानु। अघि त नाच्छु भने होइन, आफै आफै
हो माइली आन्टीले खोलिदिएको त एउटा खोलिदिई नाच्ने मान्छे।
सो एकदम राम्रो नाच्नु हुँदो रहेछ जन्तीपट्टिको पट्टिको। हाम्रो पनि कम हुनुहुन्न होइन, हाम्रो पट्टि पनि कम हुनुहुन्न नाच्नलाई। सो हामी चाहिँ खाना खान लागिरहेछौँ अब सबैजना बसेर। यता बेहुलीको फुपूहरू पनि खाँदै हुनुहुन्छ, बल्ल पाला छ बेहुलीको फुपूहरूको।
हेरिरहेछन्, कोही चाहिँ खाइरहेछन् आउँदैछ भन्नु। म पनि एक घन्टासम्म हेरेरै अगाएको।
सो हामी चाहिँ सो अब चाहिँ मेरो चाहिँ भात आइसकेको थियो, भात तरकारी, तर राँगाको मासु हालिदिनु भयो, त्यही भएर मैले साटेँ आफ्नो भात पनि, किनकि हामी खाँदैनौँ नि त राँगाको मासु। उहाँहरू तिनजना होइन बेहुलीको फुपू, उहाँ होइन, उहाँहरू दुईजना। सो अब चाहिँ बेहुली अन्माउने बेला भइसक्यो, यति राति भएको छ आज। बेहुली बोकेर दादाले बोलाइदिनु न, बोलाइदिनु, कत्रो भयो, बोलाइदिनु न, कसैले बोलाइदिनु न। ओए बोलाइदिनु न, बोलाइदिनु। ओए न
कपडा लगाएको त्यस्तै गर्मी भएको छैन।
अँगालो मार्दी मार्दी नरोइदिनु न है।
रुँदिन क्या यो, यहाँ रुँदिन नि त, त्यो उयो हुन्छ म भित्रै भित्रै त्यस्तो भएर हो।
होसमा छ, होसमा ल आउनु बाबु।
कति रोको मम्मी। बेहुली भएको बिचरा है, यहाँ बस्नु हुँदैन, नराम्रो लाग्छ। जाम जाम जाम। हाम्रो अनुसार ए यो गन्डगोल घुम्नुहुन्छ।
ल पानी खुवाइदियो छोरीलाई, पानी खुवाइदियो। ऊ पानी देऊ तिम्रो।
पानी खानिदिनु, पानी।
एक बोतल पानी पठाइदिए भए हुन्थ्यो क्या।
पानी त अलिक किनेर
भाउजू त्यसलाई उल्टी आउँछ, राम्रोसँग गर्नु
नानी त
अनुहार अलि सम्हालेर बस्नु भन्नु न।
उल्टी आउँछ, सम्हालेर गर्नु भन्नु है भन्नु। नानी तति बस्दा पनि
कसरी
अस्मितालाई बस्नु भने त्यसलाई उल्टी आउँछ।
होइन विशाल बस्छ।
तपाईँ जाने?
राम्रो है, भाउजू आउनुहुन्छ, रमाइलो हुन्छ।
हामी जाँदा हाम्रो बाबालाई त्यस्तै भएको थियो, त्यस्तै हो नि, अब के गर्नु होइन।
उता त्यस्तो हुन्छ, अब उता घरमा रमाइलो हुन्छ नि त।
रमाइलो छ नि त्यसलाई त कमजोर।
हाम्रो बाबु सोचिरहनु भयो मेरो चाहिँ कहिले होला भनेर।
त्यो नराम्रो होइन त, राम्रै।
हाम्रो मम्मीले पनि हाम्रो नानीलाई यसरी नै पठाउनु भएको थियो। अब यहाँ हुनुहुन्छ हाम्रो एकजनाको पालो, त्यो पालो चाहिँ कहिले आउँछ थाहा छैन। हामी पनि यसरी नै आएको थियौँ हेर्नु अनिसा।
तेरो पालो
अब तपाईँको पालो। हाम्रो अनिसा नि रुनु हुँदैन होला,
त्यस्तै हुन्छ त्यो पनि
कुट्दै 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 भयो भने भात खुवाउनुपर्छ।
कुट्नु आउँछ कि बा रुनु चाहिँ आउने हो।
रुँदिनँ म त, हाँस्छु पो त झन्। अनिसाको बिहे भयो भने त खुसी भएर बल्ल जानुभयो भनेर। सो बेहुला बेहुली गाडी गइसक्यो।
सन्ध्या लुगा लाउँछ।
सो अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। बेहुला बेहुली पनि गइसक्नु भयो, अनि हामी पनि आउनु पऱ्यो नि त। अब त रमाइलो भयो भने रमाइलो त अब त्यो मामुली रितहरू राख्नुहुन्छ त्यति नै हो नि त। बेहुली घरमा त त्यस्तो रमाइलो पनि हुँदैन। बेहुला बेहुली लगेपछि अब बेहुलै घरमा हुने हो रमाइलो। So thank you so much everyone यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। अनि बिहेको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, गाउँको बिहेको भ्लग, त्यो पनि कमेन्ट गर्नु होला भन्दै सबैजनालाई बाई बाई, गुड नाइट।